सज्जनहरू, विश्वास गर्नै पर्ने वचन, विश्वास गर्नै पर्ने वचन अनि विश्वास गर्नेहरूको निम्ति अनन्त जीवन छ। यस कारणले इस्राएलका सर्वमान्य धर्मगुरु निकोदेमसको बारेमा म तपाईँलाई आज भन्दैछु। इजरायल राष्ट्रका केवल गाउँ एउटा गाउँले बनाएको, एउटा समाजले बनाएको पण्डितको विषयमा म कुरा गर्दै छैन। इजरायल राष्ट्रका सर्वमान्य धार्मिक गुरु निकोदेमसको बारेमा म भन्दैछु। यूहन्ना सुसमाचार 3 अध्यायलाई तपाईँले र मैले हेऱ्यौँ भने येशू ख्रीष्ट र निकोदेमससँगको वार्तालाप हामी पाउँदछौँ। अनि निकोदेमसलाई येशू ख्रीष्टले शिक्षा दिँदै सम्झाउँदै बोल्नुहुँदा उहाँ भन्नुहुन्छ, यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेक जातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्वमनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हे निकोदेमस, यो कुरो जानिराख कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो ताकि उहाँको पुत्रमा विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो परमेश्वरको सृष्टिभन्दा अगाडिदेखिको सिद्ध इच्छा छ। यो कुरो तिमी जानिराख। निकोदेमस, नयाँ गरी जन्मनको लागि, नयाँ जीवन पाउनको लागि नयाँ गरी जन्मनै पर्छ। अनि यो आत्माबाट जन्मने आत्मा हो, शरीरबाट जन्मने शरीर हो। निकोदेमस, तिमी यस संसारमा धर्मगुरु हौ अनि इजरायलका धर्मगुरु भएर पनि तिमी यो सांसारिक कुरा म संसारमा आएर भन्दैछु र पनि बुझ्न सकेका छैनौ। यदि मैले अलौकिक दिव्य ज्ञान भने, सिकाएँ भने तिमी कसरी बुझ्ने? यस कारणले हेर, म साधारण प्रकारले तिमी जस्तै भएर आएँ, तिमीले बुझ्ने गरी म यो कुरो भन्दैछु। तिमीले नयाँ जीवन पाउनुपर्छ, नयाँ गरी जन्मनै पर्छ भनेर प्रभु येशू ख्रीष्ट निकोदेमसलाई अर्ती दिनुहुन्छ। धेरै छ। अब यहाँ यो प्रथम भेट हो। प्रभु येशू ख्रीष्टसँग निकोदेमसले पहिलोचोटि भेट गर्न आएका थिए रातिको। यूहन्ना 3 अध्यायको 1 देखि लिएर 21 पदसम्म तपाईँले र मैले पढ्यौँ भने येशू ख्रीष्टले कसैलाई यो साधारण मानिस हो, यो उच्च तहको मानिस हो, यो पढेको हो, यो नपढेको हो, यो धनी हो, यो गरिब हो, यो कालो हो, यो गोरो हो, यो तल्लो जातको हो, यो माथिल्लो जातको हो, यसलाई म सुनाउँछु, यसलाई सुनाउँदिनँ, यसरी कहिल्यै गर्नु भएन। किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। यस कारणले परमेश्वरको हृदय उहाँभित्र भएको कारणले, उहाँ स्वयं परमेश्वर हुनेको कारणले उहाँको हृदयले सारा संसारका सारा मानिस जातिलाई समान प्रेम गर्छ। समान प्रेम गर्ने उहाँको हृदय भएको कारणले उहाँले निकोदेमस जस्तो धर्मगुरु, व्यवस्थामाथि भरोसा गर्ने, आफ्नो ज्ञानमाथि भरोसा गर्ने, आफ्नो बुद्धिमाथि भरोसा गर्ने, धर्मशास्त्रमाथि भरोसा गर्ने, आफ्नो योग्यता र क्षमतामाथि भरोसा गर्ने, तर परमेश्वरको महान दिव्य ज्ञानदेखि धेरै टाढो, यस्ता व्यक्तिहरूलाई उहाँले समय दिएर उसको समझ खोलिदिनु भयो। पछि गएर निकोदेमसले उहाँको वचन सुनेपछि येशू को हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएपछि निकोदेमसले आफ्नो सारा मान मर्यादा इज्जत सम्मानलाई छोडिराखेर येशूको पछि लागेको छ। एउटा हामीले जानिराख्नुपर्छ, तिनी सच्चाइ जान्नको लागि जिज्ञासु थिए। निकोदेमस सच्चाइ जान्नको लागि जिज्ञासु थिए। येशूले सिधै परमेश्वरको राज्यको विषयमा उहाँसँग बोल्नुभयो। यो आत्मिक मार्गदर्शनको आरम्भ थियो।
साहसको कलिलो मुना निकोदेमसको हृदयमा पलाउन थाल्यो। यूहन्ना सुसमाचार 7 अध्यायको 45 देखि 52 पदसम्म हामीले हेऱ्यौँ भने थाहा पाउँछौँ। खुल्लम खुल्ला येशू प्रभु उहाँले निकोदेमसले येशू प्रभुको शिक्षालाई ग्रहण गरेर येशू प्रभुको शिष्यत्वलाई उहाँले ग्रहण गरेको छ, स्वीकार गरेको छ। खुल्लम खुल्ला सार्वजनिक रूपमा। पहिला उहाँलाई राति भेट्न आएका थिए, तर अब तिनी येशू ख्रीष्टलाई उहाँको मृत शरीरलाई जब बलिदान येशू ख्रीष्ट हुनुभयो, उहाँको बलिदान र उहाँको सम्मानका निम्ति उनले 42 किलो अत्तर लिएर, अत्यन्तै मूल्यवान द्रव्य लिएर उहाँको शरीरलाई मोल्नको लागि, उहाँको कबरमा हाल्नको लागि निकोदेमस आउँछन्। यो कार्य महँगो, सम्मानित र सामाजिक दृष्टिले जोखिमपूर्ण थियो, किनकि यसले तिनी आफै पनि येशूका अनुयायी भएको प्रष्ट गर्थ्यो। सारा मानिसले त्यतिखेर, अरे निकोदेमस हाम्रो देशका परमगुरु, हाम्रो देशका मार्गदर्शक, हाम्रो देशका शास्त्रीले पनि येशूलाई मान्नुहुँदो रहेछ भनेर छक्क पर्थे मानिसहरू। तिनी अब राति होइन, पहिला तिनी येशूलाई भेट्न राति आएका थिए भने अब खुल्लम खुल्ला दिउँसै आएका छन्। समाजको नजरमा येशू र येशूका अनुयायीहरूको पक्षमा खडा भएका छन् निकोदेमस, इजरायलका धर्मगुरु। जिज्ञासा, आंशिक बचाउ, पूर्ण समर्पण निकोदेमसको हृदयमा छ। सत्यको भोकोले समयको साथ गहिराईमा लान्छ। सत्यको भोकले समय र समयको साथ गहिराईमा लान्छ र अन्ततः साहस र समर्पणमा बलिदान भइदिन्छ। अनि निकोदेमसले यसै गरे। सज्जन, ध्यान दिनुपर्ने कुरा छ, खुब मजाको कुरा छ। तपाईँले र मैले हामीले विचार गर्यौँ भने यहाँ निकोदेमसलाई हामी पाउँदछौँ। यति ठुलो समर्पण निकोदेमसले गरेको। अब येशू ख्रीष्टका शिष्यहरूमा मानिसहरूको भनाइ थियो, यिनीहरू अनपढ छन्, यिनीहरू केही जान्दैनन्, अशिक्षित, साधारण तर साहसी छन् भनेर मानिसहरूले येशू ख्रीष्टका चेलाहरूलाई भन्थे, यस्तै ठान्थे। प्रेरित 4:13 हामी पाउँदछौँ। आत्मविश्वासी र प्रभावशाली व्यक्तिहरू हुन् यिनीहरू पनि भन्थे येशू ख्रीष्टका अनुयायीहरूलाई। उपद्रवी एवं विरोधी विचार फैलाउनेहरू पनि भन्थे र संसारलाई उथल पुथल पार्ने मानिसहरू यहाँ पनि आएछन् भनेर तिनीहरू डराउँथे। प्रेरित 5 अध्यायको 28 हामी पाउँदछौँ। यहुदी धर्म दर्शनका निम्ति खतरा थिए। यहुदीहरूको निम्ति चाहिँ, यहुदी धर्म दर्शनको निम्ति चाहिँ येशू ख्रीष्टका अनुयायी चेलाहरू खतरा भएका थिए, किनभने यहुदीहरूको मत, यहुदीहरूको मान्यता, यहुदीहरूको त्यो पुजारीपन अब खोसिँदै थियो। यसकारणले समाजमा लोकप्रिय तर यहुदी शास्त्री फरिसीहरूका निम्ति ओहदा तथा अधिकारलाई चुनौती दिनेहरू भए यिनीहरू। समाजमा हजारौँ हजार मानिसहरू येशू ख्रीष्टका चेलाहरूले प्रचार गरेको सुनेर पछि लागे। अब धर्मगुरुहरू रित्तै हुन थाले, मन्दिरहरू रित्तै हुन थाल्यो, येशूको पछि लाग्न थाले मानिसहरू। येशूको पुनरुत्थानको प्रचार गर्नका लागि सदुकी समाज असमञ्जसतामा परेका थिए। कति समाज थिए शास्त्रीहरू येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरामा होला भनेर, किनभने मानिसको बौरी उठाएको कुरामा उनीहरू विश्वास गर्थे भने फरिसीहरू विश्वास गर्दैनथे।
मानिस मरेपछि कोही पनि बौरी उठ्दैन। आज पनि धेरै मानिसहरूको विचार यस्तै छ। यूहन्ना सुसमाचार 19:17 हामी पाउँदछौँ, आफ्नो विचार आफै बोकेर मर्न जाने येशू हुनुहुन्थ्यो। आफ्नो विचार, आफ्नो चिहानलाई आफै बोकेर येशू ख्रीष्ट प्रभु चिहानमा मर्न जानुभयो। उहाँले मृत्यु रोज्नुभयो। यदि उहाँ नमर्नु भएको थियो भने, बलिदान नहुनु भएको थियो भने आज तपाईँ र मेरो उद्धार हुने थिएन। यसकारणले यो कुरालाई देखे व्यवस्था विधानको शिक्षक एवं सम्मानित व्यक्ति गमलिएलको सल्लाह तपाईँले र मैले हामी पाउँदछौँ। यहाँ प्रेरितको पुस्तक पावलको घटना र उनको आफ्नै परिचय 22 अध्यायको 3 देखि 4 पद हामी पाउँदछौँ। प्रेरितको पुस्तकमा एक सम्मानित व्यवस्था विधानको शिक्षक एवं सम्मानित व्यक्ति गमलिएलले भन्छन्, हेर, जथाभावी नगर्नुहोस् है तपाईँहरू। धर्मगुरुहरूको बिचमा येशूलाई मार्नको लागि विभिन्न योजना मात्र नभएर अब येशूका अनुयायीहरूलाई, चेलाहरूलाई पनि अत्याचार गरिरहेका, मार्ने महत्त्व गरिरहेका बेलामा तपाईँहरू जे गर्दै हुनुहुन्छ सावधान हुनुहोस् भनेर भन्दछन् र सल्लाह दिन्छन्। सज्जनहरू, यसमध्येमा अब निकोदेमस पनि समावेश भएका छन्। निकोदेमस एक यस्ता व्यक्ति थिए जसले आफ्नो सारा राष्ट्रले दिने, राष्ट्रबाट पाउने सम्मानलाई एकातिर पन्साई राखेर येशूको पछि लागे, येशूका चेला भए। निन्दा सहनको लागि, गाली सहनको लागि, अत्याचार सहनको लागि, विरोध सहनको लागि उनी तयार भए। किनभने यिनले येशूको पछि लाग्दा येशू ख्रीष्टको शिष्यहरूले जुन प्रचार गर्छन् त्यो कुरो देखेर पनि अब यहाँ चाहिँ परमेश्वरको राज्य स्वर्गमा प्रवेश गर्ने ठाउँ छ, यहाँ चाहिँ अब नयाँ जीवन पाउने बाटो रहेछ, अनन्त जीवनको स्रोत नै येशू हुनुहुँदो रहेछ, यो शिक्षा येशूको शिक्षा रहेछ भनेर निकोदेमसले थाहा गरे। निकोदेमस जस्ता सुप्रसिद्ध ज्ञानी बुद्धिजीवीहरू हाम्रो राष्ट्रमा धेरै छन्। त्यतिखेर येशू ख्रीष्टसँग भेट भयो, वार्ता भयो। येशूले निकोदेमसको खाँचोलाई बुझ्नुभयो, निकोदेमसको स्तरलाई, उहाँको समझलाई बुझ्नु भएर त्यही शिक्षा दिनुभयो, त्यस्तै किसिमको शिक्षा। यस कारणले निकोदेमसले येशूलाई पछ्याए। तपाईँले र मैले दिएको शिक्षाले कस्ता मानिसहरू प्रभावित भइरहेका छन्? तपाईँले दिनुभएको शिक्षाले मानिसहरूमा कस्तो प्रभाव भइरहेको छ? फेरि म भन्दैछु सज्जनहरू हो, परमेश्वरका जनहरू, परमेश्वरको राज्यमा काम गर्ने व्यक्तिहरू, तपाईँले दिनुभएको शिक्षाले मानिसहरूमा कस्तो प्रभाव भइरहेको छ? के मानिसहरूले तपाईँको शिक्षालाई स्वीकार गरेका छन्? के हामी कतै वेस्टर्न रिलिजन, पश्चिमे धर्मलाई लिएर ती धर्मगुरुको बिचमा जाँदै छैनौँ? कि ती धार्मिक गुरुहरूमा भएको क्षमता अनुसारको येशू ख्रीष्टको त्यो दिव्य ज्ञान जो सबै मानिसहरू छक्क पर्थे उहाँको शिक्षालाई सुनेर, यो दिव्य ज्ञान लिएर जाँदैछौँ कि वेस्टर्न रिलिजन, पश्चिमे ईश्वर, पश्चिमे देवता, पश्चिमे शिक्षा लिएर जाँदैछौँ? तपाईँले र मैले कतिको पण्डितहरूलाई सुसमाचार सुनायौँ? तपाईँको वचन सुनेर पण्डितहरूले के तपाईँको कुरा पत्याए? येशूलाई विश्वास गरे? तपाईँको मण्डलीमा पण्डितहरू, पुरोहितहरू, योगीहरू, तपस्वीहरू कतिको आएका छन्? शास्त्रविदहरू, वैदिक दर्शनका ज्ञाताहरू, ती ऋषि महर्षि हुँ भनेर आफैलाई तत्त्वदर्शी ठान्ने व्यक्तिहरू तपाईँको मण्डलीमा कतिको आएका छन्? तपाईँ त्यहाँसम्म पुग्न सक्नुभयो? तपाईँको काम, तपाईँले गर्नेको राज्यको, परमेश्वरको राज्यको काममा कस्तो आशिष छ?
ती व्यक्तिहरूले तपाईँको कुरा पत्याउँछन्? के ती हाम्रो राष्ट्रमा, भारतमा, नेपालमा भएका ती धर्मगुरुहरूले तपाईँलाई आदर गर्छन्? यिनीहरूले सिकाएको शिक्षा साँच्चै नै उचित छ, असल छ भनेर तपाईँको शिक्षाको अनुसरण गर्छन् के त? कि कोही झुकेर आएर पनि फेरि ए या त गलत ठाउँमा आएछु भनेर फर्केर गइसके? तपाईँले कस्तो शिक्षा दिँदै हुनुहुन्छ? तपाईँ कस्तो शिक्षक हुनुहुन्छ? तपाईँको सुसमाचारमा प्रभाव कस्तो छ? कस्ता मानिसको बिचमा तपाईँ सुसमाचार प्रचार गर्दै हुनुहुन्छ? निकोदेमस जस्ता मानिसहरू हाम्रो राष्ट्रमा मरिरहेका छन्। गमलेल जस्ता सुप्रसिद्ध मानिसहरू हाम्रो राष्ट्रमा मरिरहेका छन्। शास्त्रविदहरू, तत्त्वदर्शीहरूले बाटो नपाएर, सही शिक्षा नपाएर हाम्रो दृष्टिमा तिनीहरू नाश भइरहेका छन्। अनि तपाईँ र म के गर्दैछौँ? ठुल्ठुलो फिलोसोफी, अनेकौँ दार्शनिक कुराहरू छाँट्छौँ हामीहरू। म सुन्छु यिनीहरू यी दिनहरूमा अनेकौँ दार्शनिक कुराहरू, यस्तो यस्तो होइन भनेर स्वर बनाई बनाई छाँट्छौँ हामीहरू। तर ती मानिसहरूको बिचमा पुग्ने आँट छ हामीसित? ध्यान दिनुहोस् प्लिज, खराब नपाउनु होला। हाम्रो दर्शनको कमी, मेरो प्रजा मेरो शिक्षाको कमीले गर्दा नाश हुँदैछ। परमेश्वरको आत्माले त्यसै भन्नुभएको छैन। पवित्र आत्माले तपाईँलाई र मलाई नियन्त्रण गरेका हुन्। पवित्र आत्माले चाहिँ चर्चभित्र बसेर अगमवाणी गरिरहौ भनेर भनेका छैनन्। बाहिर जाओ, उहाँको महान आज्ञा हो, बाहिर जाओ, जगतमा गएर शुभ सन्देश प्रचार गर। तिम्रो दर्शन होइन, तिम्रो फिलोसोफी होइन, तिम्रो थेसिस होइन। येशूको सुसन्देशलाई लिएर जाओ। प्रभु येशू ख्रीष्टको आज्ञा हो, यो महान आज्ञा हो। यही महान आज्ञालाई हामी पछि सारेर दर्शनशास्त्रका कुराहरू गर्छौँ। आफैलाई भयङ्कर भन्ने ठानुन् मानिसहरूले, कस्तो महान मान्छे हो, कति धेरै जानेको, एकदमै सुप्रसिद्ध विद्वान मान्छे, डाक्टर लेखेको हामी चाहन्छौँ, रेभरेन्ड भनेको हामी चाहन्छौँ, आदरणीय व्यक्ति भन्दै शिर झुकाएर आशीर्वाद दिन चाहन्छौँ, तथास्तु वरदो भव भन्दै। तर हामी जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुग्न सकेका छैनौँ। यो तितो सत्य हो। तपाईँलाई जस्तोसुकै जेसुकै सोच्नुहोस् तपाईँ, किनभने आज जहाँ जे गर्नुपर्ने थियो हामी गर्नलाई चुक सकेका छैनौँ, चुकेका छौँ। अब यो कठोर कुरा हो, तितो कुरा हो, तर सत्य कुरा हो। सत्य सधैँ तितो हुन्छ। पण्डित माधव उपाध्यायले आज निकै मजाले यो युट्युब च्यानलमा भन्दैछ भनेर तपाईँ सोच्नुहुन्छ होला। जेसुकै सोच्नुहोस्, त्यो तपाईँको आफ्नो अधिकार हो। कमेन्ट गर्ने तपाईँको खुसी हो, नगर्ने पनि तपाईँको खुसी हो, सब्सक्राइब गर्ने पनि तपाईँको खुसी हो, नगर्ने पनि तपाईँको खुसी हो, सेयर गर्ने नगर्ने, लाइक गर्ने नगर्ने तपाईँको खुसी हो। तर आज जे कुरो म भन्दैछु तपाईँ र म चुकेका छौँ। निकोदेमस जस्ता मानिसहरू हाम्रो राष्ट्रमा मरिरहेका छन्, मरिरहेका छन्। हामी मक्ख परेर फिलोसोफी, थेसिसहरू प्रचार गरिरहेका छौँ। परमेश्वरले यस्तो हुनुबाट हामीलाई जोगाएका हुन्। परमेश्वरले आफ्नो वचनमा तपाईँ हामी सबैलाई आशिष दिएका हुन्। जय मसीह।